प्रकाशजी नमस्ते, के छ आरामै?
नमस्कार महेशजी। आरामै हजुर।
अब तपाईँ लमजुङमा जन्मेको मान्छे होइन?
हजुर।
लमजुङबाट पर्यटन क्षेत्रमा पढ्नुभयो, पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। अलिकति ब्याकग्राउन्डमा जाउँ, तपाईँको पढाइ र यो पर्यटन क्षेत्रमा कसरी जोडिनु भयो भन्ने विषय अलिकति फ्ल्यासब्याकमा जाउँ न, कसरी आउनुभयो यो क्षेत्रमा?
म लमजुङमा जन्मिएको 2065 सालमा मैले एसएलसी दिइसकेपछि मान्छेको के हुन्छ भने हाम्रो गुरुङहरूको, स्पेसल्ली गुरुङहरूको के छ भने तपाईँको लाहुरे हुने प्रथा छ, तपाईँलाई थाहै छ यो कुरा, हाम्रो पश्चिमी भेगमा स्पेसल्ली।
हो हो हो।
र मैले पनि अब त्यो अब म अब फ्यामिली अब मेरो ब्याकग्राउन्ड फेरि तपाईँको चाहिँ नि अब मेरो बुवा नै लाहुरे होइन, उहाँ अब इन्डियन आर्मी रिटायर्ड क्याप्टेन साहब हुनुहुन्छ।
कहाँको लाहुरे हुनुहुन्थ्यो बुवा?
मेरो बाजे बुवा सबै लाहुरे, मेरो इष्टमित्रहरू सबै लाहुरे ब्याकग्राउन्डको, र स्वाभाविकले चाहिँ मैले पनि लाहुरे नदेखाउने कुरो भएन। र म तपाईँको पोखरामा अब हाम्रो चाहिँ भर्ती चाहिँ र्याली तपाईँको पोखरामा छ होइन, ट्रेनिङ सेन्टर त छँदैछ,
ट्रेनिङ सेन्टर ठाउँ पनि
पश्चिमको लागि चाहिँ तपाईँको चाहिँ सिलेक्सन हुने भने पोखरा, र म पोखरा झरेँ।
पोखरा।
अब आवेदनको लागि चाहिँ मैले आवेदन दिएँ, अब ट्रेनिङ गर्ने कुराहरू गरियो, भर्ती छनौटमा गइयो।
कहाँको लागि जानुभएको थियो तपाईँ?
तपाईँको यो हाम्रो ब्रिटिस आर्मीको थियो हजुर।
ब्रिटिस आर्मीको लागि जानु।
र म तपाईँको केही हदसम्म म पास पनि भएँ, तर अब विभिन्न कारणवश अब सबै नखोलाउँ यहाँ, म सिलेक्ट हुन सकिनँ। र तपाईँको यही बिचमा चाहिँ तपाईँको मेरो चाहिँ तपाईँको यस्तो हुन्छ फेरि अब 17 वर्षदेखि 21 वर्षको चाहिँ उमेरमा यो भर्तीको दौरान छ है।
हो हो हो।
अब यो बिचमा फेरि तपाईँको मेरो हेर्नुहोस् है, हाम्रो यस्तो समस्या यो के छ भने अब यो पढाइसँग जोडिएको कुरो यो अलिकति टाढा कुरा भयो, यसलाई पछि कुरा अब कुनै बेला बसेर कुरा गर्न सकियो, तर मैले हल्का मात्रै जोडेँ। तपाईँको यो चाहिँ नि प्लस टूको चाहिँ नि एसएलसीबाट यो प्लस टूको जुन ड्युरिङ छ यो नर्मल रूपमा हेर्ने भने यो भर्तीमै सिद्धिन्छ क्या, हुने मान्छे भइहाल्यो, नहुने बिचतिर फालिनेहरूको के हुन्छ त यो तलमाथि भएर त्यसै त्यसै चाहिँ मान्छेको चाहिँ कोल्याप्स हुन्छ पढाइहरू, र यसरी चाहिँ बेरोजगारी सिर्जना भएको कुरो तपाईँ हामीलाई थाहै छ। तर मेरो के भयो, मेरो केसमा के भयो भने हजुर अब तपाईँको मैले अब आवेदन दिएँ, अब विभिन्न चरणमा छनौट नभइसकेपछि पनि फेरि मैले फेरि प्लस टूसम्म त मैले यसरी नै पढिरहेँ, पास पनि भयो। अब समस्या के भयो भने महेशजी तपाईँको प्लस टू सकियो, भर्ती पनि भइएन, अब के गर्ने भन्ने कुरोतिर चाहिँ बडो चाहिँ समस्या भयो। हेर्नुहोस्
फेरि हाम्रो कम्युनिटी अथवा तपाईँहरूको कम्युनिटी हाम्रो त्यो भेगतिर लाउरे हुने मुख्य प्रायोरिटी नै हुन्छ होइन, परिवारको लाइभलीहुड लाउरे नै भइदियोस् भन्ने चाहना, बरु पढेर अलिक अर्को पेसा व्यवसायमा जानुभन्दा लाउरे भइदिए लाइफ सेक्योर गर्थ्यो मेरो छोराले, मेरो नातिले भन्ने त्यो छ।
एकदम एकदमै हो, यो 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 परिवेशबाट आएको मान्छे म। त्यसपछिको अब चाहिँ नि अबको उच्च शिक्षा के गर्ने भन्ने कुरो चाहिँ एकदमै चाहिँ नि तपाईँको चाहिँ एउटा चाहिँ नि चुनौतीको रूपमा मलाई देखियो। र 65-66तिरको चाहिँ नि कुरा त्यतिखेर भर्खरै भर्खरै चाहिँ तपाईँको चाहिँ यो टुरिज्ममा पनि तपाईँको चाहिँ हस्पिटालिटीको पनि पढाइ हुन्छ है भन्ने कुरो चाहिँ मैले कहाँ कहाँबाट चाहिँ सुनेँ है। नेपालमा त्यस्तोरी चाहिँ आइ नसकेको, अब एक दुईवटा कलेज खुलिएको, त्यो पनि असाध्यै महँगो, अब कम्पिटिसन तपाईँको चाहिँ त्यो कोटा सिस्टम तपाईँको 40 जनाभन्दा मान्छे नहुने त्यस्तो खालको कुराहरू आए। अब मलाई पनि अब के खालको चाहिँ एउटा चाहिँ अब लहर लाग्यो भने अब के रहेछ त भन्ने कुरो जान्न त मन लाग्यो। बुझ्दै जाँदाखेरि तपाईँको यो टुरिज्मसँग जोडिएका कुराहरू अब हामीले चाहिँ सानोमै पढेको कुरा हो नि त यो त। नेपाल भनेको चाहिँ तपाईँको कृषि प्रधान देश होइन, पर्यटनको अथाहसम्म हो
पर्यटनको अथाह सम्भावना, हिमाल पहाड तराई जस्ता समथर भूभागदेखि पाखा पखेराहरू जो पर्यटनले रुचाउँछन्, विदेशीहरू आकर्षक हुन्छन्।
तपाईँको हो जलस्रोतको दोस्रो धन देश, यसरी हामी पढ्दै आएको कुरा हो नि त यो।
हो।
र ठ्याक्क कहाँनिर एक दिन चाहिँ मेरो माइन्डमा क्लिक भयो, हेर्नुहोस् प्लस टू सकिएको, भर्ती नभइरहेको, अब उच्च शिक्षालाई के गर्ने भन्ने क्रममा चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ एकदमै एउटा खालको चाहिँ एउटा मनसबाट एउटा मनमा चाहिँ तपाईँको चाहिँ के गरौँ कसो गरौँ भइरहने बेलामा ठ्याक्कै यो कुराले जोडिँदाखेरि मलाई ठ्याक्कै क्लिक हान्यो कि महेशजी, अब कहाँ जाने त पढ्न भन्ने कुरो भयो होइन। नेपालमा त्यस्तो छैन, छ्यासठी पढाइ थिएन, कलेजहरू थिएन त्यतिखेर। त्यसपछि पढाइको लागि उच्च शिक्षाको लागि विदेशी नै पर्ने स्थिति आयो। र म भारत चाहिँ मैले चाहिँ मेरो बिएचएमको लागि भारत गएँ। म तपाईँको मेरो चाहिँ पढाइ सेभरेज कलेजमा एर्कड हिलमा चाहिँ मैले बिएचएम सिद्ध्याएँ। त्यसपछि यही क्रममा चाहिँ अब तपाईँको इन्टर्न गर्ने क्रममा चाहिँ म अब विभिन्न चाहिँ सहरहरूमा अब तपाईँको चाहिँ चेन्नईमा मैले चाहिँ एक वर्ष गरेँ। अब यही क्रममा तपाईँको विदेशहरू पनि जाने अवसर मिल्यो। र पढाइ सकिसकेपछि म अब पढाइ सकियो र ब्याक टु नेपाल भएँ महेशजी। 2014मा म नेपाल आएँ। 11 हो त्यही क्रममा अब तपाईँको इन्टर्नहरू सबै सिद्ध्याइयो।
ब्याचलर लेभलको पढाइ सघाउनु भयो अनि नेपाल आउनुभयो।
जागिरको अवसर त्यता पनि मिल्या हो, तर के खालको एउटा फेरि मनमा के लाग्यो भने अब नेपालै फर्क्यौँ, मुलुकमै फर्केर के गरौँ भन्ने एउटा चाहिँ सोच आएर म नेपालै फर्किएँ र विगत 2014देखि म अहिलेसम्म म यहीँ छु। विभिन्न चाहिँ क्षेत्रमा अब यही टुरिज्ममै चाहिँ म आबद्ध छु।
हो हो हो।
यसरी चाहिँ म अघि बढिरहेको छु।
जस तपाईँ लाउरे हुन सक्नु भएन, त्यसपछि होटल म्यानेजमेन्ट तर्फबाट लाग्नुभयो, पढ्नुभयो।
हजुर, यस्तो भयो मैले चाहिँ लाउरे हुन सकेन भन्दा पनि एउटा लकको कुरो हुँदो रहेछ। फाइनलसम्म पुगेको मान्छेलाई अब तपाईँको अब त्यहाँ अब चाहिँ नि थोरै मान्छे सिलेक्ट हुनुपर्ने, धेरै चाहिँ नि फाइनलमा चाहिँ नि क्यान्डिडेट धेरै, यो बिचमा चाहिँ अब जे होस्
तपाईँको घर परिवारमा कोही यो तपाईँभन्दा पहिला पर्यटन व्यवसायमा अथवा यस्तो होटल म्यानेजमेन्ट सेक्टर पढेको कोही दाजुभाइहरू, कोही छरछिमेकमा कोही देख्नु भएको थियो र तपाईँले होटल म्यानेजमेन्टतिर क्लिक गर्नु?
होइन, छैन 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 होइन महेशजी, विशुद्ध म एक्लो पहिलो हो, मेरो आफ्नै रोजाइ, म एकदमै पहिलो व्यक्ति म हुँ।
तपाईँको आफ्नै रोजाइ हो त्यो?
हाम्रो मैले भनिहालेँ अघि नै, हाम्रो चाहिँ अब तपाईँको बाबुबाजे नै तपाईँको चाहिँ यो आर्मी चाहिँ नि पेसामा चाहिँ नि जोडिएर आइरहेको र म विशुद्ध चाहिँ नयाँ ट्र्याकमा गइरहेको त्यो खालको चाहिँ नि परिवेश छ मेरो घरमा। यो म पहिलो व्यक्ति
जस्तो अब यो पर्यटन क्षेत्रमा आएका धेरै मान्छेहरू एउटा लिगेसीको कारणले पनि आइरहेछन् होइन, बुवा आमाले गर्दै आइरहेको पेसालाई कन्टिन्युटी गरिरहेको छ।
हुँ। हो,
पर्यटन क्षेत्र पढेर, पर्यटनमै पढेर अथवा हस्पिटालिटी सेक्टरमा पढेरै यो सेक्टरमा आएका धेरै, अहिले त धेरैजना दाजुभाइहरू आइसक्नुभयो, धेरैजना व्यवसायीहरू हुनुहुन्छ। तर पहिले चाहिँ त्यो चलन अलिक प्रचलन थिएन। पढेर होटल अथवा पर्यटन क्षेत्रमा लाग्नु कतिको सहज रहेछ चाहिँ, के चाहिँ सजिलो हुँदो रहेछ पढेर आयो भने?
यस्तो छ महेशजी, अब हजुरले भन्नुभयो लेगेसीको हिसाबले आएको एउटा प्र्याक्टिकल यस्तो छ। टुरिज्म भनेको तपाईँको चाहिँ नि अलिकति बुझाइ अलिकति फरक छ है। तपाईँको चाहिँ नि अब पैसा छ भन्दैमा होटल खोलिहाल्ने, बाबुबाजेले चलाइरहेको होटल चाहिँ नि चलाइहालिन्छ भन्ने खालको एउटा मानस हाम्रो चाहिँ एउटा समाजमा एउटा हेर्ने त्यो खालको दृष्टि छ, पुस्ताउ भयो।
यो त पुस्ताउनी पेसा जस्तो भइसक्यो।
तर महेशजी, हस्पिटालिटी भने तपाईँको चाहिँ यो प्र्याक्टिकल बेस पढाइ हो। यो हामीले पढ्दाखेरि तपाईँको चाहिँ नि के हुन्छ भने तपाईँको चाहिँ नि अब इन्डस्ट्रीमा चाहिँ अब यो यस्तो छ कि अब सानो सानो व्यवसायहरू अब तपाईँको चाहिँ नि देखा भरमा गरिन्छ होइन। सानो सानो होटलहरू अब तपाईँको चाहिँ नि अब बाबुबाजेले चलाइराखेको होटलहरू चलाउन सकिन्छ। तर अहिलेको चाहिँ नि यो परिवेशमा, अहिले चाहिँ विश्व बजारको चाहिँ परिवेशमा हेर्ने हो भने चाहिँ यो टुरिज्म हस्पिटालिटी पढिसकेपछि चाहिँ नि प्रष्ट हुन्छ क्या। हस्पिटालिटी टुरिज्म के हो भन्ने कुरो यहाँ देखिन्छ। भन्न खोजेको कुरो के छ भने भोलि अब ठुल्ठुलो होटलहरू चाहिँ अपरेसनमा ल्याउनको लागि के गर्नु पर्दो रहेछ त होइन, टुरिज्मलाई चाहिँ कसरी चाहिँ फ्लो गर्नुपर्ने रहेछ भन्ने कुराहरू त यो सबै कुरो यो कोर्समै हुन्छ नि त हाम्रो, होइन र? पढ्दै नपढिकन चाहिँ व्यवसाय गर्नु र पढेर गर्नुमा अलिक फरक छ
हो हो, अझ अहिलेको जमानामा त
हो। अहिलेको जमानामा तपाईँको हेर्नुहोस् त, अहिले अब जमाना आइटीसँग गइसक्यो। हिजोको दिनमा तपाईँलाई थाहै छ विश्वको सबैभन्दा ठुलो इन्डस्ट्री भनेको हस्पिटालिटी कुनै जमानामा।
हस्पिटालिटी हो।
पछिल्लो समय आइटीले टेक ओभर गर्यो, त्यो आफ्नो आफ्नो ठाउँमा छ। फेरि पनि म के भन्छु भने अहिलेको चाहिँ नि समग्रमा हेर्ने भने ठुल्ठुलो चाहिँ नि इन्डस्ट्रीको चाहिँ नि तुलना गर्ने हो भने हस्पिटालिटी पनि नम्बर 1-2 मै आउँछ।
हो हो हो।
सानो इन्डस्ट्री होइन यो, मान्छेले बुझेर नबुझेर यहाँ छिरिरहेको छ हाम्रो, होइन? हाम्रो स्पेसली हाम्रो जस्तो मुलुकमा चाहिँ के छ भने तपाईँको अब भाँडा माझ्न पनि पढ्नुपर्छ, पकाउन पनि पढ्नुपर्छ र भन्ने खालको एउटा सोच छ नि त हाम्रो, ट्रेडिसनल सोच छ पहिलेदेखि आएको कुरा।
ट्रेडिसनल सोच हाम्रो।
खासमा त्यस्तो छैन। हस्पिटालिटीको बाटो अर्कै कन्डिसन, अर्कै लेभल पुगिसक्यो के, अर्कै लेभल पुगिसक्यो होइन। गेस्टलाई कसरी चाहिँ नि ल्याउने, कसरी चाहिँ नि राख्ने, कसरी खुलाउने होइन। तपाईँको चाहिँ किचन भने के हो, किचनभित्र तपाईँको ब्याक साइडमा जानुहोस् त तपाईँ, हालत अहिले मुलुकको।
हो।
किन टुरिज्म हामी जतिखेर पनि टुरिज्म टुरिज्म भन्छौँ, केही भएन भन्छौँ। हाम्रो यस्ता कुराहरू धेरै छन् नि, होइन र?
हाम्रोमा अझै पनि प्रोफेसनल हस्पिटालिटीको चाहिँ अझ विकास भइसकेको छैन, सुरुवात भएको छ।
छैन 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 छैन, एकदमै कम। तपाईँले भनिहालेँ मैले महेशजी, तपाईँले एउटा चाहिँ होटल खोल्नुभयो भने राम्रो चाहिँ होटल त धेरै ठुलो कुरो भयो, एउटा राम्रो रेस्टुरेन्ट खोल्नुभयो भने तपाईँले चाहिँ भने जस्तो सर्भर पाउनुहुन्न, सेफ पाउनुहुन्न। तपाईँले हाउसकिपिङको मान्छेलाई थाहा छैन कसरी भाँडा धुने, कसरी माझ्ने, कसरी वाइप गर्ने भन्ने कुरो। धेरै कुराको चाहिँ कमी छ नि हामीसँग। कारण के हो त?
हाम्रो चाहिँ भने जस्तो चाहिँ तपाईँको चाहिँ स्किल हामीसँग छैन, हामीले स्किल डेभलप गर्न सकिरहेका छैनौँ, हामीले चाहिँ टुरिज्मको बारेमा बुझिरहन सकेका छैनौँ। जति पर्याप्त मात्रामा हामीले चाहिँ तपाईँको चाहिँ नि मुलुकमा जति चाहिँ जुन हिसाबले चाहिँ हामीले टुरिज्मको लागि चाहिँ हामीले चाहिँ प्रमोसन गर्नुपर्ने कुराहरू त छँदैछ भन्नाले तपाईँको चाहिँ एजुकेटेड हुने कुराहरू छ नि, जसरी चाहिँ तपाईँको बिएचएम पनि एचएम पनि अब डिप्लोमै भनौँ, सामान्यतः डिप्लोमै गर्न सकिन्छ, बिएचएम छ एमएच यी स्तरीय तपाईँको चाहिँ यो भन्न खोजेको कुरो के छ भने पढाइ चाहिँ
पढेर आउँदा बेटर हो, त्यसले
पढेर आइसकेपछि पढेर मात्रै पनि हुँदैन। फेरि हेर्नुहोस् है, मैले चाहिँ समस्या एउटा के छ भने हाम्रो यो प्र्याक्टिकल बेस भएको हुनाले तपाईँ जतिसुकै पढ्नुहोस्, अब एमएचएम गर्नु बिएचएम गर्नु जे गरे पनि प्र्याक्टिकल पनि चाहिन्छ होइन।
हो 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 हो।
हाम्रो समस्या यहाँ यस्तो छ कि यहाँ हाम्रो मार्केट के भयो भने कसैसँग बेसी एकदमै अब एक्सपिरियन्स छ, 20औं वर्षको एक्सपिरियन्स छ, पढाएको छैन उसले। फेरि अहिलेको नयाँ जेनेरेसनमा के छ त फेरि पढाएको छ मजाले, सर्टिफिकेट हातमा छ है, दुनियाँ थाहा छ उसलाई हस्पिटालिटीको बारेमा, तर के छ त प्र्याक्टिकल छैन, एक्सपिरियन्स छैन।
सर्टिफिकेट छ तर
यी दुइटाको चाहिँ कम्बाइन पनि तपाईँको चाहिँ यो दुइटाको चाहिँ के छ त मिलन पनि, यो दुइटा मिलाएर चाहिँ अघि लगायो भने चाहिँ के हुन्छ त हस्पिटालिटीको एउटा सार देखिन्छ क्या। महेशजी
अब अलिकति यो पर्यटन क्षेत्रकै कुराकानी गरौँ। तपाईँको वैयक्तिक विषयपछि, तपाईँ यो क्षेत्रमा आएको विषयपछि चाहिँ नेपालमा पर्यटनको सम्भावना, अथाह पर्यटनको सम्भावना छ भन्दै निकै पहिलादेखि होइन हामी सुन्दै आएका छौँ। सरकारका नीति तथा कार्यक्रम बजेटहरू नै हेर्ने हो भने थुप्रै त्यस्ता नयाँ नयाँ नीतिहरू आइरहेको देखिन्छ। तपाईँ एउटा व्यवसायी भएर हेर्दाखेरि नेपालमा पर्यटनको सम्भावना छ, अझै पनि छ, कस्तो देख्नुहुन्छ तपाईँले भविष्य चाहिँ?
डेफिनेटली महेशजी, नेपालमा पर्यटनको सम्भावनै सम्भावना छ, मैले देखेको है। मैले भन्छु, म त अब के भन्ने गर्छु भने नेपालको सबै डाँडाहरू बेब्री हिल्स हुन्। हेर्नुहोस् त तपाईँले हाम्रो चाहिँ पहाडी इलाकामा गएर, पहाडी भेगमा गएर तपाईँले ती डाँडाहरूबाट चाहिँ तपाईँले यसो आफूले निहालेर यसरी फर्किएर पछाडिपट्टि फर्किएर हेर्नुहोस् त, ती डाँडाबाट देखिने ती चाहिँ गाउँ बस्तीहरू, ती हिमाल, त्यो चाहिँ नि सिनेरी होइन, त्यो एउटा मनमोहक दृश्य चाहिँ तपाईँको चाहिँ जुनै पनि टुरिस्टले चाहिँ एट्र्याक्टिभ गर्ने खालको चाहिँ एउटा राम्रो स्रोत छ।
गाउँ बस्तीहरू हो हो।
सम्भावनाको चाहिँ केही कमी छैन मुलुकमा। एउटा कार्यान्वयनको चाहिँ तपाईँले भनिहाले कार्यान्वयनको कुराहरू छ। हाम्रो राज्यको यो तपाईँको चाहिँ के छ भने एउटा व्यवसायीले जतिसुकै चाहिँ नि तपाईँको चाहिँ नि इफोर्ट लगाए पनि यो कुरा चाहिँ नि राज्य छैन, सकिँदैन, राज्यले गरे जस्तो हुँदैन।
वैयक्तिक रूपमा होइन।
इक्जाम्पलको लागि महेशजी, मैले मेरो गाउँमा एउटा चाहिँ कुनै एउटा व्यवसाय सञ्चालन गरेँ होइन, पर्यटन मैले मैले चाहिँ नि टुरिस्ट पनि लिएर आएँ मुलुकमा, मैले टुरिस्ट आउने वातावरण पनि गरेँ मेरो चाहिँ नि तपाईँको चाहिँ व्यवसायसँग पुऱ्याउनलाई। तर हामीसँग हेर्नुहोस् त एक्सेसको कुराहरू, बाटाघाटो हेर्नुहोस् त, हाम्रो हवाईको चाहिँ स्थिति हेर्नुहोस् होइन, हो
हो हो, आउँला म एकैछिनमा। त्यसले पारेको प्रभावबारे त तपाईँहरू भुक्तभोगी नै हुनुहुन्छ होइन?
छ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो चाहिँ हामीले भोगिरहेका छौँ।
हो हो हो।
पछिल्लो समय अझै यो चाहिँ घटेका घटनाहरूले हो हो
हवाई दुर्घटना र सडक दुर्घटनाले अन्तर्राष्ट्रिय स्तरमा नराम्रो म्यासेज गएछ होइन?
एकदमै नराम्रो
यस्तो राम्रो अघि तपाईँले भन्नुभयो डाँडाकाँडाको उदाहरण दिएर भन्नुभयो, हिमाल, खोला, नाला, झरनाहरू होइन, मनोरम वातावरणहरू नेपालमा छ।
हो।
हामी 10 लाख 8-10 लाख पर्यटन मात्रै नेपालमा भित्र्याएर त्यहीमा गरिरहेछौँ। किन आउन सकेन नेपालमा पर्यटनहरू?
महेशजी यो एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले, क्वेसन राम्रो लाग्यो। तपाईँ यता एउटा सानो एउटा म चाहिँ डेटाको कुरा गर्छु है। तपाईँको हाम्रो अहिले 8 लाख 10 लाख चाहिँ पर्यटन वर्षेनी आउँदाखेरिको जुन हाम्रो चाहिँ नि पर्फर्मेन्स छ, तपाईँ एकैचोटि मुलुकमा एकैचोटि चाहिँ 40 लाख पर्यटन आयो, के गर्नुहुन्छ तपाईँले?
वार्षिक हो। हो।
क्वेसन मार्क त्यहाँ पनि छ नि। हामीसँग पर्याप्त चाहिँ नि तपाईँको स्रोत साधन छ, जनशक्ति छ, त्यो पर्यटन थेक्ने चाहिँ हाम्रो चाहिँ नि क्यापेसिटी छ र?
त्यो पर्यटनलाई हामीले थेग्न सक्ने स्थिति छैन हाम्रो।
देख्नुहुन्छ तपाईँले? यी कुराहरू चाहिँ नि हेर्दाखेरि चाहिँ किन पर्यटन आएन आएन भन्ने कुरा छ। पर्यटन नआउनुको कारण विभिन्न कारणहरूमध्येमा तपाईँ हामीसँग चाहिँ पर्याप्त जनशक्ति नै छैन के, जनस्रोतै छैन के, हामीसँग पर्याप्त मात्रा होटल छैन हामीसँग होइन, स्किल चाहिँ तपाईँको हाम्रो चाहिँ कर्मचारी छैन हामीसँग।
भनेको हामी कहाँ 8-10 लाख पर्यटन भन्दा धेरै पर्यटकहरू थेग्न सक्ने हामीसँग साधनहरू, होटलहरू छैन त्यसो।
थेग्ने मलाई जहाँसम्म लाग्छ महेशजी, अहिले नेपालमा तपाईँको चाहिँ दुई तरिका चाहिँ नि, विशेष गरी दुई थरीका चाहिँ नि पर्यटकहरू आउने गरेका हामीले देख्छौँ।
कस्ता खालका पर्यटकहरू आउँछन् भन्नु त?
एउटा हिमाल आरोही गर्ने भयो होइन, हिमाल आरोही गरेर चाहिँ नि हिमाल चढ्ने फर्किहाल्ने खालको। एउटा टुरिस्ट भनेको चाहिँ नि अलिकति चाहिँ नि गाउँघर पनि हेरौँ, ट्रेक पनि गरौँ, अलिकति हाइकिङ एडभेन्चर खालको। हुन त ट्रेक हिमाल पनि एडभेन्चरै भयो, त्यो अलिकति हाई क्लासको भयो।
हाई क्लास भयो, हो हो।
यता हाम्रो चाहिँ पश्चिमतिर हाम्रो चाहिँ नि अब तपाईँ अन्नपूर्ण ट्रेलहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो हिमालको चाहिँ यो हाम्रो चाहिँ नि पोखरा साइडतिरका चाहिँ नि ट्रेकहरू त्यतातिरको अर्को खालको एउटा चाहिँ नि टुरिस्ट छ। अब धार्मिक त अब के भन्ने, अब धार्मिकको त अब खासै त्यस्तो साह्रै चाहिँ नि अब म देख्दिनँ, किनभने पछिल्लो समय यो अब लुम्बिनीको चाहिँ नि हेर्नुहोस् त बाटोले गर्दा हावै कारणले गर्दा धार्मिक एकदमै कम भइसके। अब यता हाम्रो चाहिँ नि अब इन्डियन धार्मिक आउने हुन् काठमाडौँमा, त्यो पनि अब तपाईँको चाहिँ नि अब पछिल्लो समय अब विभिन्न कारणले अब यो लकडाउन भयो, तपाईँको चाहिँ अब बाटोकै कारणले अब हावाकै कारणले गर्दा यो घटिरहेको अवस्था छ। हामीले सरस्वती हेर्दाखेरि यी दुईवटा पर्यटक चाहिँ के छ त नर्मल्ली हाम्रो नेपालमा चाहिँ भित्रिने भनेको यी दुइटै छन् होइन र?
हो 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 हो।
बजेटवाला सोलो जाने भयो, सगरमाथा जाने भयो, मिडियम बजेटका चाहिँ नि ट्रेकिङमा निक्नु भयो।
ट्रेकिङमा निस्किने भयो।
यी आएका पर्यटकहरूलाई पनि हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ होइन। हाम्रो चाहिँ ट्रेकको कुराहरू गर्दाखेरि हाम्रो चाहिँ हेर्नु न कहाँनिर तपाईँले कहाँ देख्नुभएको छ र हेल्प डेस्कहरू, कम्युनिकेसनको चाहिँ ठाउँहरू। अब तपाईँको चाहिँ केही कारणवश कुनै पर्यटक एउटा पर्यटक चाहिँ अड्कियो, केही छ र स्रोत साधन केही छ, हामीले चाहिँ त्यसलाई रेस्क्यु गर्ने कुराहरूदेखि लिएर कम्युनिकेट गर्ने कुराहरूदेखि लिएर प्राथमिक सामान्य प्राथमिक उपचार गर्ने कुराहरू केही देख्दिनँ म। योले अब एउटा टुरिस्टले चाहिँ आएर चाहिँ फ्याट्ट चाहिँ भने भरमा चाहिँ नि ठुलो रूपले नआउला, तर यो एक कान दुई कान यो धेरै समस्याहरू, यो खालको समस्याहरू हामीले सुनिरहेका छौँ।
अहिले पनि नेपालको टुरिस्ट क्षेत्रबाट राम्रो म्यासेज गइरहेको छैन, राम्रो म्यासेज लगेर गएको छैनन् आएका टुरिस्टहरू।
छैन छैन छैन। अब तपाईँको ठगीका कुराहरू, चोरीका कुराहरू त पछिल्लो क्रममा त तपाईँको चाहिँ बढा बढी छ होइन। सामान्य चाहिँ एउटा चाहिँ पोर्टरले लिएर जाने, कमिसनको बिचमा कमिसन गर्ने, अलि बढी मात्रामा अब यहाँबाट एक्सपेक्टेसन गरेको भन्दा बढी खर्च देखिने यी कुराहरू त छँदैछ। यसले त एउटा म्यासेज दियो दियो। त्योभन्दा अर्को समस्या के छ भने सबभन्दा ठुलो कुरो हाम्रो पर्यटन आउने भनेको के हो भन्दाखेरि महेशजी, तपाईँको चाहिँ नि पैसा खर्च गर्न आउने मान्छे उनले के चाहन्छ भने सबैभन्दा पहिलो चाहिँ उनीहरूलाई सुरक्षा चाहियो, सेक्युरिटी चाहियो होइन, राम्रो व्यवस्थापन चाहियो, खाना बस्न घुम्नको लागि व्यवस्थापन राम्रो चाहियो होइन।
सेक्युरिटी।
अब सरकार हामीसँग छ है भन्ने एउटा चाहिँ अनुभूति पनि दिलाउन सक्नु पर्यो। यी कुराहरू चाहिँ तपाईँको चाहिँ नि के हुन्छ त पर्यटनले चाहिँ नि चाहन्छ। यी कुराहरूमा हामी काहीँ न काहीँ चुकिरहेका छौँ। यस्ता कारणले गर्दा त टुरिज्म कमै भयो, टुरिस्ट कमै भयो, टुरिस्ट कम भएपछि टुरिज्म त्यसै धराशायमा जाने भयो। यस्ता यस्ता कुराले चाहिँ हामी पछि छौँ।
तर पनि हाम्रो स्रोत साधनको हिसाबले चाहिँ हामी पर्यटनको क्षेत्रमा एकदमै लोभलाग्दो कन्ट्री चाहिँ हो होइन। यो सबै चिजलाई गर्ने हो भने नेपालको राम्रो उज्जवल भविष्य छ होइन यहाँ।
डेफिनेटली यो यसमा एकदमै उज्जवल भविष्य छ महेशजी। तपाईँको चाहिँ नि हाम्रो चाहिँ तपाईँको हामीसँग हिमाल पहाड तराई छ होइन। हिमालमा रमाउने मान्छे हिमालमा रमाइरहेका छन्, पहाडमा रमाउने पहाडमा रमाइरहेका छन्। म खुल्ला तराई हेर्छु भने खुल्ला तराई छ हामीसँग। तपाईँको हामी बहुभाषी बहुधर्मी चाहिँ हाम्रो कन्ट्री हेर्नुहोस् त, हामीसँग अब तपाईँको चाहिँ नि सबै खालको धर्म छ यहाँ, कल्चर बेसमा जाने भए जात जाति छ, आफ्नै ट्रेडिसनल छ नि
हो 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 हो। जात जातिका चाडबाड, संस्कृति, कला संस्कृति आफ्नै छन्।
छ। पूर्व गए चाहिँ नि तपाईँको चाहिँ नि त्यस्तै छ, पश्चिम आए अर्कै खालको चाहिँ नि तपाईँको चाहिँ संस्कृति संस्कार, तपाईँको चाहिँ नि मान्छेको चाहिँ नि बोलीचाली हावभाव सबै नयाँ छ नि हामीसँग। यी कुराले त यो पर्यटनमा यो खालको चाहिँ एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो एट्र्याक्सन गर्नेको त एउटा छुट्टै पाटै छँदैछ नि। यी कुरालाई मिलाउन सक्नु पऱ्यो क्या,
यसलाई मिलाउन सक्ने हो भने नेपालको राम्रो सम्भावना छ।
सम्भावना छ। सबैभन्दा ठुलो त अब सरकार हो। सरकारले अब टुरिज्म बोर्ड छ हामीसँग होइन, विभिन्न क्यानहरू छन्, अब त विभिन्न चाहिँ तपाईँको चाहिँ नि अब पर्यटन व्यवसायीहरूको चाहिँ तपाईँको सङ्घ संस्थाहरू छन्। यी सबै चाहिँ नि सङ्घ संस्थाहरू सरकारहरू चाहिँ नि के छ भने अब तपाईँको उहाँहरूको चाहिँ अब आफ्नै पोलिसी छ, नभए होइन, गरिराख्नु भएको छ, दोष लाग्ने कुरो भएन। तर जुन हिसाबले जान्न पर्ने हो, देखिन पर्ने हो, त्यो चाहिँ छैन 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 छैन।
त्यो देखिरहेको छैन सरकारबाट। अघि एउटा प्रसङ्ग आयो, पछिल्लो समय यो नेपालको हवाई क्षेत्र असुरक्षित भएको म्यासेजहरू विश्वभरि फैलिरहेछ होइन। अन्तर्राष्ट्रिय नागरिक उड्डयनले त नेपाललाई, नेपाली आकाशलाई चाहिँ ब्ल्याक लिस्टमै हालिसकेको स्थिति छ। सडक पनि हाम्रो सुरक्षित भएन, आकाश पनि हाम्रो सुरक्षित भएन।
यसले तपाईँहरू जस्तो पर्यटन व्यवसायहरूले कतिको अप्ठ्यारो महसुस गरिराख्नु भएको छ? तपाईँलाई कसरी सेयर गर्छन् अन्तर्राष्ट्रिय टुरिस्टहरूले यसका सन्दर्भमा चाहिँ उनीहरूले के भन्छन् तपाईँहरूलाई?
महेशजी, पछिल्लो घटेका घटनाहरू पोखरामा चाहिँ तपाईँको चाहिँ यति एयरलाइन्स सर्यो, ATR 72 खस्यो।
हो हो
त्यसले चाहिँ तपाईँको चाहिँ बाहिरी पर्यटक मात्रै होइन कि आन्तरिक पर्यटकमा पनि त एउटा त्रास देखायो नि, थियो नि होइन।
हो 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 हो
पछिल्लो समय चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो हाइवेहरू खनै खनै छ
हो हो हो।
होइन,
बसहरू त्रिशुलीदेखि नारायणी ठाउँ ठाउँमा खस्या खसै छन्।
खसिएछ। यसले के देखाउँछ भने महेशजी, तपाईँको चाहिँ नि अब मान्छे घुम्नका लागि के त भने घुम्न भनेको चाहिँ रमाइलो गर्न जाने हो, आनन्द गर्न जाने हो, टुरिस्ट भनेको चाहिँ नि रिफ्रेस हुन आउने हो होइन।
हो हो हो।
अब रिफ्रेस हुन आएको मान्छे नै अब मरिन्छ बाँचिन्छ भन्ने स्थिति आयो भने त्यो मान्छे कसरी आउँछ र भने। यस्तो कुरामा के छ भने अब हवाईको कुरामा चाहिँ अब सरकारले नै के गर्नुपर्छ भने अब हामी चाहिँ एकदम हामी ठिकै छ, अब यो एक्सिडेन्टहरू अब तपाईँको यो हुने चाहिँ यो कुराहरू भइरहेको छ, यो हुने कुरा यो सामान्य कुरा हो भन्ने खालको एउटा चाहिँ म्यासेज चाहिँ नि सरकारले चाहिँ नि एउटा चाहिँ नि पर्यटन क्षेत्रमा एउटा चाहिँ नि बाहिरी पर्यटन क्षेत्रमा पनि हामीले के गर्न सक्नु पऱ्यो भने हामी क्यापेबल छौँ, हामी सुरक्षित छौँ, हाम्रो चाहिँ नि जहाजहरू सुरक्षित छन्, तपाईँहरूलाई स्वागत छ भन्ने खालको एउटा चाहिँ एउटा इमिडिएटली एउटा चाहिँ रियाक्सन दिन सक्नुपर्छ क्या, विश्वस्त सक्नुपर्छ।
सरकारले विश्वस्त बनाउन सक्नु पर्यो।
किनभने अब घटना घटेको चाहिँ नि एक वर्षपछि चाहिँ नि आउने, हेर्नुहोस् होइन, कसरी घटना घट्यो के हुने भन्ने हो, चान्सै छैन
त्यसको कमजोरी अर्को पटक सुधार्ने त चान्सै छैन। सरकारले उल्टो ढाकछोप गरेको छ त्यो व्यवसायलाई, अथवा त्यसलाई त्यो प्रतिवेदन गल्ती कमजोरीहरूलाई राम्रोसँग कार्यान्वयन गरेको छैन, फेरि दुर्घटनाहरू।
हो। यही समस्या छ, यही समस्या छ। र महेशजी, तपाईँलाई सरस्वती भन्नुपर्दा पर्यटन भनेको त नर्मली तपाईँलाई थाहै छ, दुई प्रकारका हुन्छन् हाम्रो पर्यटनहरू, बाहिरी पर्यटन र आन्तरिक पर्यटन। बाहिरी पर्यटनहरू भनेको विभिन्न चाहिँ नि क्याटेगोरिजमा हामीले छुट्याएका छौँ होइन, छुट्या हुन्छ पर्यटकहरू।
हो हो।
तपाईँको कोही बिजनेसका लागि आउँछन् पर्यटनहरू, कोही धार्मिक हिसाबले आउँछन् होइन, कोही भ्याकेसनका लागि आउँछन्, छ नि।
हो।
अब व्यवसाय गर्न आउने, धार्मिक गर्न आउने सबै खालका पर्यटकहरू त के हुन्छ, उनीहरू आफ्नै चाहिँ एउटा उद्देश्य छ नि होइन र, उनीहरूको आफ्नै एउटा चाहिँ मोटो छ, उद्देश्य छ।
हो
ती कुराको लागि चाहिँ हामीले चाहिँ यहाँ मुलुकमा के गर्न सक्नु पर्यो, अब यही कुराहरूले के पछिल्लो समय घटेका घटनाहरूले अब हवाई दुर्घटना, अब यो त विश्व बजारमा सबैलाई चाहिँ थाहा भएको कुरा हो। यो नेपाल चाहिँ अब चाहिँ हवाई क्षेत्रमा
हो हो। आज त अमेरिका र युरोपका टुरिस्टहरू नेपाल आउँदैन, नेपाली आकाश ब्ल्याक लिस्टमा छ।
एकदमै कम भइसकेका छन्, एकदमै कम भइसकेका छन् महेशजी। युरोपबाट आउने जुन चाहिँ टुरिस्टको चाहिँ सङ्ख्या छ सधैँ घटेको छ होइन। अब तपाईँको चाहिँ अलिक विकसित मुलुकका टुरिस्टहरू आउन छोडे, किन छोडे भन्दाखेरि छोडे हिजोका दिनमा महेशजी, हिजोको दिनमा तपाईँ हामी सानो हुँदाखेरिको जुन क्वालिटीको चाहिँ नि टुरिस्टहरू आउँथे, एक राउन्ड ट्रिप हानेर आउँदाखेरि एउटा घरेलु ल्याए पनि त हामीसँग चाहिँ नि बसेर चाहिँ बस गर्दाखेरि चाहिँ खुलिन्छ नि यस्तो कुराहरू होइन।
क्वालिटी टुरिस्टहरू आउन छोडिसक्यो हाम्रो, क्वालिटी टुरिस्टहरू।
एक राउन्ड ट्रिप हान्दाखेरि तपाईँको चाहिँ यो तपाईँको चाहिँ लोमान्थाङको चाहिँ एक ट्रिप हान्दाखेरि यो चाहिँ पोखरामा आएर एउटा घरेलु ल्याए मान्छे छैन र, सोलुमा चाहिँ एक चरण चाहिँ सगरमाथा चढाउँदाखेरि काठमाडौँ आएर घरेलु ल्याए मान्छे छन् नि, त्यो खालको टुरिस्ट छैन अहिले।
हो हो। छन्।
किन छैन भन्दाखेरि महेशजी, यो सबै हस्पिटालिटीको कुराहरू छ यहाँ, पर्यटनसँग जोडेको कुरै हुन्छ। हामीले दिने सेवा सुविधा सुरक्षा यी कुरा सबै कुराहरूबाट हामी के छौँ त पछि छौँ, पछि परिसकेका छौँ कि झन् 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 खस्किँदो छ यो कुराहरू। तपाईँ हामी चाहिँ अलिकति फर्केर चाहिँ अलिकति नजिकको चाहिँ मुलुकहरू हेरौँ न, साउथ एसियाको मुलुकहरू हेरौँ हामीले, जसरी चाहिँ थाइल्यान्ड, बाली भयो, इन्डोनेसिया होइन, मालदिप्स भयो, अब तपाईँको चाहिँ अहिले हालसालै अब भियतनाम भयो।
मालदिप्स भयो,
हेर्नुहोस् त, भियतनामको तपाईँको डेटा हेर्नुहोस् न, 2023मा 1 करोड 20 लाख मान्छेले भिजिट गरे
भियतनाम।
भियतनाममा। हिजो चाहिँ नि वारमा ध्वस्त भएको देश होइन ती, अहिले टुरिज्म कहाँ पुगेछ ती? थाइल्यान्डलाई हेर्नुहोस्, मालदिप्स बाँचेकै टुरिज्मले हो।
हो हो।
यो टापुमा के छ त्यहाँ? टुरिज्मले बाँचे होइन त्यो।
ठिक हो।
तीभन्दा हजारौँ सयौँ गुणा चाहिँ नि तपाईँको चाहिँ नि सम्भावना भएको मुलुक हाम्रो देश अहिले यसरी पछाडिएको छ। यस्ता कारणहरूले चाहिँ महेशजी अब आउने नयाँ पुस्ताको टुरिज्म के अरे पर्यटन व्यवसायहरूलाई पनि एउटा के छ भने एउटा खालको निराशा, के हुँदैन कि यो अब गरिहाल्यो भने छैन नि त।
तर एउटा सकारात्मक पाटो नेपालीहरू पनि देशभित्रै घुम्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने प्रचलन नेपालीहरूको नयाँ पुस्ताहरूको त बढिरहेछ नि। आन्तरिक पर्यटनहरू, होटल।
हो महेशजी, मैले हजुरको कुरा हो
ठाउँ ठाउँहरूमा हामी देख्न सक्छौँ, त्यो सकारात्मक पाटो छ होइन?
छ महेशजी, यही कुरालाई पनि हामीले के गर्नुपर्छ भने यही त छ नि समस्या हाम्रो। सरकारले के गर्यो पछिल्लो समय ग्रामीण पर्यटनलाई पनि निकै चाहिँ नि महत्त्व दिए जस्तो गर्यो पर्यटन बोर्डमा, तपाईँ हामीलाई थाहै छ।
हो हो छ हो।
अब गाउँ गाउँ जाने, होमस्टे चाहिँ नि सङ्गठन बनाउने, होमस्टे खोल्ने, होमस्टे बनाउने होइन। अब समस्या के भयो भने होमस्टे त खोलियो, के छ हामीसँग तपाईँको चाहिँ नि अब खाना पिना बस्नको सुविधा सबै छ भनेर लेखाएको छ त्यहाँ, होइन र? हो कि होइन?
हामी देख्छौँ।
देख्छौँ हामी, वाइफाई छ, सबै प्रचार त्यस्तो छ, तर हामी इन रियालिटी ठाउँमा पुगेपछि के हुन्छ त, अर्कै देखिन्छ त्यहाँ, छैन क्या, छ त छैन नि।
हो, प्रचार त्यसरी हुन्छ।
किन छैन भने हामीले ग्रामीण टुरिज्मलाई चाहिँ हामीले प्रमोसन गर्दै गर्दाखेरि हामीले ग्रामीण टुरिज्मको लागि कस्तो कस्तो खालको चाहिँ नि कुराहरू चाहिँ नि आवश्यकता छ है, यो मान्छेले के के सिकाउनु पर्छ। यो व्यवसाय सुरु गर्नुभन्दा पहिला सरकारले चाहिँ के गर्नु पऱ्यो भने एटलिस्ट मिनिमम बेसिक कुराहरू त सिकाउनु पऱ्यो नि, होइन र? 3 महिना 6 महिना तालिमहरू दिने, कुकिङका तालिमहरू दिने, कसरी पकाउने हो, हाइजिन भनेको के हो, HACCP भनेको के हो भन्ने कुरो सिकाउनु पऱ्यो क्या।
हो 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 हो।
यो माइनर कुरा हो नि यो त, होइन र? तपाईँको चाहिँ किचन भनेको के हो? हामीले हस्पिटालिटीमा किचन त मन्दिरै जस्तो हो, मन्दिर हामीले जसरी सफा मन्दिरै हो,
हस्पिटालिटीको विद्यार्थीको लागि किचन भनेको मन्दिरै हो।
बुझ्नुभयो नि? हामीले मन्दिरमा चाहिँ जुत्ता खोलेर जान्छौँ नि, कति चाहिँ हो गेस्ट त सधैँ भगवानै हुने भयो हाम्रो लागि, होइन?
गेस्टहरू भनेको भगवान् हो तपाईँहरूको लागि।
गेस्ट is always right भन्ने हाम्रो एउटा चाहिँ स्लोगनै छ। तपाईँको चाहिँ नि पाहुनालाई स्वागत सत्कार मात्रै गरेर नै हुँदैन नि महेशजी, नमस्कार गर्ने, एउटा माला ओढाइदिने, खाता उडाइदिने, अनि भित्र गइसकेपछि चाहिँ ध्वस्त चाहिँ तपाईँको चाहिँ नि न सुत्ने व्यवस्था राम्रो छ, न खाने चाहिँ नि ढङ्गको छ, त्यसरी त चल्दैन नि ग्रामीण पर्यटन के। मैले अहिले पछिल्लो समय चाहिँ यो ग्रामीण पर्यटनको कुरा गरेर आउँदाखेरि तपाईँको चाहिँ नि यो तपाईँको होमस्टेको प्रोग्रामहरू, तपाईँको चाहिँ यो तपाईँको चाहिँ जति पनि चाहिँ यो आन्तरिक चाहिँ टुरिस्टको कुराहरू छन्, भयङ्करै राम्रो चाहिँ एउटा चाहिँ ट्रेन्ड भएर आएको छ आउनु त, होइन?
फेसन जस्तो भयो अहिले होमस्टे भनेको फेसन जस्तो भयो।
फेसन जस्तो भयो, फेसन जस्तो भयो, यसो चाहिँ नि दुई चारजना साथीभाइ जम्मा गर्ने हिँडिहाल्ने खालको चाहिँ एउटा चाहिँ ट्रेन्ड त भयङ्करै चलाएको छ। यो पनि एउटा पोजिटिभ कुरा हो नि, होइन र? हाम्रो पर्यटन व्यवसायहरूलाई त पोजिटिभ कुरा हो।
जस्तो तपाईँहरू विदेशी पर्यटकहरूलाई स्वागत सत्कार गर्नुहुन्छ, तिनीहरूलाई ट्रेकिङ पनि गराउनुहुन्छ होइन, तपाईँहरू घुमाउनुहुन्छ पनि, र स्वदेशमा भएका नेपालीहरूलाई पनि विदेशमा घुम्न होइन, त्यो टिकेटिङदेखि त्यो गाइडको काम छन् तपाईँहरू गर्नुहुन्छ तपाईँको व्यवसाय, मैले बुझेसम्म होइन।
सबै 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 हाम्रो
जस्तो कस्तो छ यसको यो एज अ तपाईँहरूले घुमाउने चाहिँ नेपालीहरू कस्तो कहाँ कहाँ जान्छन्, कुन कुन देश जान्छन् तपाईँहरूकोबाट?
बेसिकली अब हाम्रो महेशजी, हाम्रो नेपालीहरू जाने भनेको यही अब एसियन कन्ट्रीहरू, अब तपाईँको स्पेसली साउथ एसियन कन्ट्रीहरू भइहाले। अब युरोप जाने त एकदमै कम छ, युरोप टुर जाने कमै छन्, पछिल्लो समय बढ्ने क्रम त छ, तर बेसिकली तपाईँको चाहिँ नि यही अब थाइल्यान्ड, मलेसिया, अब तपाईँको सरी मलेसिया त अब खासै त्यस्तो छैन, जस्ट प्याकेजभित्रै पर्ने कुरा हाम्रो मलेसिया, सिङ्गापुर, थाइल्यान्ड भन्ने प्याकेजहरू देख्नु भएको छ नि तपाईँहरूले, यिनै यिनै कस्टमरहरू हाम्रो नेपालबाट जाने यिनै हुन्। हामीले हाम्रो चाहिँ नि महेशजी भनिहाले टिकट घर भन्ने हाम्रो एउटा संस्था छ, जसले चाहिँ हजुर
तपाईँ त्यसको चेयरम्यान हुनुहुन्छ। कहाँ कहाँ घुमाउँछ टिकट घरले?
हामी मुलुक त मुलुकमा जता जुनैसुकै मुलुक घुम्छु भने पनि हामीसँग आउने चाहिँ पर्यटक अब के अरे गेस्ट चाहिँ मलाई अब यो देशमा घुम्न मन छ, म यो देशमा जान मन छ भने हामी त्यसको व्यवस्थापन गर्छौँ विश्व बजारको।
अहिले अब जस्तो मान्छेहरूको थाइल्यान्ड जाने, भियतनाम जाने होइन, सिङ्गापुर, मलेसिया, मालदिप्स जाने प्रचलन छ। एउटा सामान्य नेपाली नागरिक चाहिँ करिब करिब कति पैसाले सामान्य घुमेर आउन सक्छ तपाईँहरूको प्याकेजमा?
यो त डिपेन्ड अन प्याकेज हुन्छ महेशजी, तपाईँ अब कुन हिसाबले तपाईँ चाहिँ घुम्ने हो भन्ने कुरा हो, होइन? कस्ता खालको होटेलमा बस्ने, होइन, कस्ता ठाउँमा चाहिँ घुम्ने, यो कुराले मान्य गर्ने कुरा हो। यो त कस्टिङ त तपाईँको डिपेन्ड पऱ्यो नि। हामी चाहिँ अब मिनिमम चाहिँ नि घुम्छौँ भन्ने पनि हो, होइन? हामी अलि ल्याभिस तरिकाले घुम्छौँ भन्ने पनि त्यो छँदैछ। यो डिपेन्ड अन टुरिस्ट हुन्छ कि महेशजी, यो यति हो भन्ने कुरा हामीले कसरी त्यो अलि तपाईँको चाहिँ ठ्याक्कै भन्न नमिल्ने स्थिति छ। कसरी भन्दाखेरि अब तपाईँलाई अब मानौँ अब तपाईँ 5 स्टार होटल बस्न चाहनुहुन्छ, तपाईँसँगै गएको ग्रुप चाहिँ होइन हामी 5 स्टार सकिँदैन, हामीले चाहिँ 2 स्टार 3 स्टारमा राख्नुहोस् भन्यो भने त्यो कस्टिङको त डिफ्रेन्स आयो नि, होइन र? यसरी क्यालकुलेट गरिन्छ क्या।
यस तपाईँहरू देश विदेशमा देश पर्यटकहरू स्वागत पनि र नेपालीहरू कोही घुम्न चाहने अथवा कोही ऊहरू टिकट बुकिङदेखि होटल बुकिङको सबै काम तपाईँहरू गर्नुहुन्छ।
हजुर, सबै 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 हामीसँग चाहिँ नि अब
यो व्यवसायभित्र पनि एकदमै नाफाखोर भए यस्ता व्यवसायीहरू, टिकट एकदम महँगो भन्ने, बिचमा कमिसन धेरै खाने, होटल बुक गर्ने बिचमा कमिसन खाने धेरै, यो पनि एउटा आम मान्छेहरू आम उपभोक्ताहरूले यो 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 व्यवसायमा देखिरहेका विकृतिहरू त आइरहेछ नि। तपाईँहरू यसलाई सच्याउन के गर्नुहुन्छ अब?
होइन यो सचिनै पर्छ महेशजी, अलिकति हो हो यही समस्या छ।
के के छन् यहाँभित्रको समस्याहरू के हो? तपाईँहरू नै बोल्नु पर्दैन त्यो विषय?
अब अलिकति ठुलो माछाहरू, अब अलिकति ठुलो व्यवसायहरू जसले चाहिँ अब टिकटको चाहिँ बुकिङ सुरु नहुँदै चाहिँ सबै कराकुरुबै आफूले रिजर्भेसन गर्ने र भोलि चाहिँ तपाईँलाई चाहिँ त्यही टिकटलाई चाहिँ अलिक महँगो बेच्ने खालको यो प्रवृत्ति त हामीले देखिरहेको कुरा हो। यस्तो कुराहरू तपाईँको चाहिँ राज्यले पनि हेर्नुपर्छ, होइन र?
राज्यले हेरेको छैन अहिलेसम्म,
राज्यले अब मलाई अब हेर्दै हेरेन भन्न त हामीले कसरी भन्ने? मेरो विचारमा राज्यले हेर्नुपर्छ, पर्याप्त पुगेको छैन।
पर्याप्त पुगेको छैन।
यो कुराहरूलाई चाहिँ अलिकति मोनिटर गर्नुपर्छ राज्यले, किनभने यो व्यवसाय चाहिँ तपाईँको के छ भने अब तपाईँको हामी जस्तो अब यो ट्रेकिङ एजेन्सीहरूले अब हामीले के छ भने हाम्रो काम भनेको टिकट काट्ने र पठाउने मात्रै त होइन नि, हामीले सेवा सुविधा दिने हो नि त, हामी त लचक त बनाउने हो नि, त्यसैले त यो खोल्या हो हामीले।
हो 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 हो।
तर बिचमा चाहिँ अलिकति चाहिँ अब त्यस्तै अब घटनाहरू चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ घटिरहेको छ। यो कुरालाई चाहिँ राज्यले हेर्नुपर्छ।
तपाईँको अब भावी दिनमा तपाईँले अहिले जुन जुन गरिरहेछ, तपाईँले एक्सपान्सन गरेर के के यो नेपालको पर्यटन क्षेत्रमा चाहिँ तपाईँको के के गर्ने रुचि छ, के के गर्ने तपाईँको योजना छ, प्लान छ, के के छ?
अब महेशजी, अब म अब इन्डस्ट्रीकै मान्छे हो, यो पर्यटन इन्डस्ट्रीकै मान्छे हो म, विशुद्ध म अब ठेक्कापट्टा मेरो छैन, मलाई आउँदैन होइन। राजनीति हो यही, मलाई राजनीति अब म राजनीति गरेर चाहिँ नेता हुन्छु भन्ने मलाई लाग्दैन।
तपाईँले पढेको यही, जानेको यही होइन?
म यो इन्डस्ट्रीमै अब म यो इन्डस्ट्रीलाई नै कसरी चाहिँ नि यसलाई चाहिँ नि कसरी अघि बढाउने भन्नेतिरै लाग्ने हो मेरो भावी योजनाहरू। अब आउने दिनहरूमा इन्डस्ट्रीसँगै जोडेर चाहिँ हामी अघि बढ्छौँ।
नयाँ पुस्ता कोही अब होटल म्यानेजमेन्ट पढ्छु अथवा टुरिस्ट होइन, टुरिस्ट गाइडको रूपमा अथवा ट्रेकिङ व्यवसाय भएर बस्छु भन्ने एकदमै नयाँ पुस्तालाई चाहिँ, जो आज देशमा केही पनि भविष्य छैन भनेर विदेशै जान मरिहत्ते गर्दैछ, त्यो पुस्तालाई केही म्यासेज छ तपाईँको?
होइन, म के भन्छु भने महेशजी, हस्पिटालिटी हाम्रो अब सम्भावना भएको देश हो। हामीले मुलुकमै के गर्नुपर्छ, केही गर्छु भन्ने मान्छेलाई सम्भावना धेरै ठुलो छ। अनि यसका लागि चाहिँ म के भन्छु भने साथीभाइहरूलाई, अब आउने चाहिँ नयाँ जेनेरेसनलाई पढ्न चाहिँ पर्छ, पर्याप्त ज्ञान चाहिँ लिनुपर्छ। हस्पिटालिटी के हो भन्ने कुरो त जान्नु पऱ्यो नि, होइन र? पुँजी मात्रै भएर हुँदैन, ज्ञान पनि हुनु पऱ्यो। र पढिसके अब मैले पढिहालेँ, म अब गरिहाल्छु भन्नेतिर पनि नलागौँ, केही समय चाहिँ तपाईँले अनुभव लिनुहोस्। मेरो सुझाव उहाँलाई, पढिसकेपछि चाहिँ 2-4 वर्ष चाहिँ नि तपाईँले अनुभव लिनै पर्छ। इन्डस्ट्री के हो, कसरी चल्दो रहेछ भन्ने कुरो त प्र्याक्टिकलमा पनि जानु पऱ्यो नि। यसरी गइसक्यो भने चाहिँ तपाईँको चाहिँ नि सम्भावना धेरै राम्रो छ।
हस्, धेरै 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 धन्यवाद, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
Thank you Mahesh.